नगरपालिका 3 गल्याङ स्याङ्जाका सचिव यज्ञ अर्यालज्यूको आगमन भएको छ। यहाँलाई आसन ग्रहण गर्ने म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। हामीलाई मुख्य प्रायोजकको भूमिका निर्वाह गर्नुभएको छ गरिमा विकास ब्याङ्क लिमिटेड, विशिष्ट प्रायोजकको रूपमा पाठक सिमेन्ट इन्डस्ट्रिज प्राली कम्मरिया रूपन्देही, प्रायोजकको रूपमा खिलुङ कालिका एग्रो फर्म प्राइभेट लिमिटेडले हामीलाई सहयोग गर्नुभएको छ। अबको लागि पनि यो माइक्रोफोन भाइ विकास रम्तेललाई स्वीकार्नुहोस्।
प्यारो दाई, आफैमा राष्ट्रिय लोकदोहोरी गायक, त्यसै गरी राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान केन्द्रका उपमहासचिव जलेन्द्र पौडेल दाजुलाई विशेष सम्मान गर्न चाहन्छु। यहीँबाट अमिलो रसैले भन्ने गीत छ, अलि मोडर्न टाइपको छ। अहिले गर्मी पनि छ, नाच्नुहुन्न यहाँहरू पक्कै मलाई थाहा छ। अहिले साँझ साँझ परेपछि नाच्नुहुन्छ है, त्यो पनि थाहा छ यहाँहरूलाई। यो भन्दै यो गीत प्रस्तुत गर्छु।
जस्तै मुहार फुल जस्तै बसायो, तिमीलाई देख्दा यो मुखै रसायो। ए जुन जस्तै मुहार फुल जस्तै बसायो, तिमीलाई देख्दा यो मुखै रसायो। अमिलो रसैले, अमिलो रसैले साधुकी मायालाई, मोहनी मन्तरले बाधुकी मायालाई, मोहनी मन्तरले बाधुकी मायालाई, मोहनी मन्तरले बाधुकी मायालाई, ए मोहनी मन्तरले बाधुकी मायालाई। शाबास। मन्तरले बाधुकी मायालाई, मोहनी मन्तरले बाधुकी मायालाई, हे मोहनी मन्तरले बाधुकी मायालाई। धेरै धेरै धन्यवाद छ विकास रम्तेल भाइलाई। एकपटक जोरदार ताली विकासको नाममा। ल त साथीहरू, र सबै सबैलाई सम्मान छ। पालिका 3 गल्याङ बजार स्याङ्जाको पुरै कार्य समिति, जसमा अध्यक्ष हुनुहुन्छ आदरणीय दाई लेखनाथ भट्टराई, यहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु। पुनः आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। मेरो आवाज सुनिरहनु भएको छ भने स्टेजमा आई अनुरोध गर्न चाहन्छु। यस्तै गरी कोषाध्यक्ष तिलक प्रसाद श्रेष्ठ, सदस्यहरूमा क्रमशः पूर्णबहादुर राणाभाट अर्जुन, विष्णु प्रसाद पाठक, होमलाल भट्टराई, होमा श्रेष्ठ, हेमा कुमारी तराङ सामना, गुमप्रसाद थापा गौतम, नेत्र प्रसाद भूषाल, विश्वनाथ पाठक, गणेश अधिकारी, दुर्गबहादुर थापा सिरस, अफाक मिया, सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। सम्मान व्यक्त गर्न चाहन्छु सम्पूर्ण सम्पूर्ण दर्शक भगवानहरू जो बाहिर अल्मलिरहनु भएको छ। आज हजारौँ हजारौँ दर्शकहरूको आगमन भइरहेको छ। गल्याङ प्रहरी चौकीका इन्चार्ज आदरणीय सरलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको निम्ति अनुरोध गर्दै आदरणीय सरहरूलाई म हार्दिक अनुरोध। को भला भन्ने भर्खरै बजारमा आएको गीत हो, नयाँ गीत पञ्चे बाजाको, वैशाखको महिना। यता हाम्रो लक्ष्मी टेलिभिजन बहिनी, तपाईँको पनि बिहा आउने बेला भएर चाहिँ यो गीत तपाईँको लागि समर्पण गर्न चाहन्छु। ए कोइली चरी गीत गाउँछे पाखैमा, माछा पुस्रे हिमालको काखैमा, म जन्मेको गाउँ हो पोखराको भला। गीत गाउँछे पाखैमा, माछा पुस्रे हिमालको काखैमा, म जन्मेको गाउँ हो पोखराको को गीत मैले यहाँहरूको लागि प्रस्तुत गरेँ। स्याङ्जा डान्स आइडलको निम्ति लोचन आले आदर्श मावि, यस्तै गरी निशा गाहा आदर्श मावि, मिना सानो भूपु सैनिक आवासीय माध्यमिक विद्यालय, अञ्जली थापा र यस्तै गरेर समीर अली। यहाँ ए चढेछ जवानी भा छैन घर, फसाउलान् कसैले बेलैमा ख्याल गर। चढेछ जवानी भा छैन घर, फसाउलान् कसैले बेलैमा ख्याल गर, फसाउलान् कसैले बेलैमा ख्याल गर। ए चैतको खडेरी साउने झरी, हो माया लाउँदिन विचारै नगरी। चैतको खडेरी साउने झरी, हो माया लाउँदिन विचारै नगरी, म माया लाउँदिन विचारै नगरी। आहा ए नाच्यो पूर्ण भाइ, आहा सुमित्रा बहिनी नाच्यो नाच्यो। बहिनीलाई खादा लगाइदिनुहोस्, हाम्रो सचिवज्यू सुमित्रा काफ्ले बहिनीलाई खादा लगाइदिनु होला। आहा ए नाच्यो, शाबास। आहा हे दुई दिनको जिन्दगी छैन नि भर, हाँस्दैमा बोल्दैमा कसको के जान्छ र। दुई दिनको जिन्दगी छैन नि भर, हाँस्दैमा बोल्दैमा कसको के जान्छ र, हाँस्दैमा बोल्दैमा कसको के जान्छ र। चैतको खडेरी साउने झरी, हो माया लाउँदिन विचारै नगरी। चैतको खडेरी साउने झरी, हो माया लाउँदिन विचारै नगरी, हो माया लाउँदिन नगरी। गीत यहाँहरूको माझमा मैले प्रस्तुत गरेँ। अबको लागि भने आजको अतिथि कलाकार राष्ट्रिय लोक तथा दोहोर गीत प्रतिष्ठान स्याङ्जाको सदस्य हुनुहुन्छ, मिठो आवाजको धनी मेरो प्रिय बहिनी यतिखेर सुमित्रा काफ्लेलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। डान्स आइडलका प्रतिस्पर्धीहरू कृपया सबै प्रतिस्पर्धीहरू स्टेजको दायाँपट्टि आएर रहिदिनुको निम्ति हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। लोचन आले, निशा गाहा, मिना सानो, अञ्जली थापा र समीर अली, मिना सारू, यहाँहरू सबैजना स्टेजको दायाँपट्टि आएर रहिदिनुको निम्ति र नाम टिपाउँदा शुद्ध गरेर लेखिदिनुको निम्ति पनि म यहाँहरूलाई हार्दिक हार्दिक अनुरोध गर्दै अहिले।
सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूमा म सुमित्रा काफ्लेको तर्फबाट साङ्गीतिक नमस्कार टक्राउन चाहन्छु। स्वास्थ्यले त्यति साथ दिएको छैन, तैपनि म यहाँ उपस्थित भएकी छु। सम्पूर्ण विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्तित्वहरूलाई पनि म सम्झन चाहन्छु। यहाँसम्म आउनुको लागि मलाई धेरै सहयोग गर्नुभएकोमा आदरणीय मेरो अङ्कल हुनुहुन्छ घनश्याम रिजाल, चोलेन्द्र पौडेल दाईलाई, साथै यो उद्योग वाणिज्य सङ्घलाई पनि म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
विश्वासघात पो हुन्छ कि, पछि विश्वासघात पो हुन्छ कि। सानो यो मनको तिर्खा केले मेटाउँछ र, मन चोरेर बोल्न तिमीलाई कसले भेटाउँछ र। बैसालु यो मनको तिर्खा केले मेटाउँछ र, मन चोरेर बोल्न तिमीलाई कसले भेटाउँछ र। लाउरे दाइले झुकायो मलाई जिनको चोली मखमल भनेर, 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 जिनको चोली मखमल भनेर। हिजो भएको चौतारीमा पिपल छ बर छैन, चेपारे मुख रसिलो छ भोलिको भर छैन। हिजो भएको चौतारीमा पिपल छ बर छैन, चेपारे मुख रसिलो छ भोलिको भर छैन। ए दाइले झुकायो मलाई जिनको चोली मखमल भनेर, लाउरे दाइले झुकायो मलाई जिनको चोली मखमल भनेर, लाउरे दाइले झुकायो मलाई जिनको चोली मखमल भनेर, लाउरे दाइले झुकायो मलाई जिनको चोली मखमल भनेर। Thank you सबैजनालाई, thank you है।
कस्तो पुन्टुरीलाई हेर्नुहोस् त है, गोरी गोरी। ए सुमित्रा काफ्ले, तिमीलाई देख्दा त मलाई अचम्मै भएछ, यहाँ भन्नै भएको छैन ल हेर। ए सुमित्रा काफ्ले, तिमीलाई देख्दा त अचम्मै भएछ, तिमी भन्दा पनि तिम्रो कपाल लामो रहेछ ल हेर्नुहोस् त। आहा, बाबुआमाले भन्ने गर्थे क्या पहिला पहिला हजुरबा हजुरआमाले, केटी हेर्न जाँदा बाबु लामो कपाल भएका अनि यो ढिकुरा जस्तो आँखा भएका, यसो हेरेस् कटपाइले नहेरेस् भन्थे। आज लामो कपाल भयो कि बल्ल यहाँ आएर भेटेन क्या ल हेर्नुहोस्। एकपल्ट जोरदार ताली बजाइदिनुहोस् सुमित्रा काफ्लेको लागि। सबैले हात माथि गरेर तारा र। आहा, बल्ल अब रमाइलो रमाइलो हुँदैछ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आइडलको यो प्रतिस्पर्धालाई अगाडि बढाउन गइरहेका छौँ। हाम्रो निर्णायक मण्डलका संयोजक होम गुरुङ, यहाँलाई आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। एकपल्ट उठेर परिचित भइदिनु। हाम्रा निर्णायक मण्डलबाट, निर्णायकको कलमबाट जस्ताको त्यस्तै निर्णय आओस्। ए दर्शक भगवान, त्यही हुनाले एकपटक निर्णायकको नाममा जोरदार ताली जाओस्। सबैले हात माथि गरेर ताली बजाइदिनु होला। यस्तै गरी निर्णायक मण्डलको सदस्यमा हुनुहुन्छ विकास रम्तेल, आफैमा मोडल पनि हुनुहुन्छ, आफैमा कुशल सङ्गीतकार पनि हुनुहुन्छ, नृत्य निर्देशक पनि हुनुहुन्छ। यस्तै गरी निर्णायक मण्डलकै सदस्यमा रहिदिनको निम्ति नृत्य निर्देशक अत्यन्तै राम्रो नृत्य गर्नुहुन्छ प्रिय भाइ पूर्ण गुरुङ, यहाँलाई पनि आसन ग्रहणको निम्ति हार्दिक हार्दिक अनुरोध गर्दै निर्णय बोलेर कक्रो स्याङ्जाली ठिटोहरू जोरदार ताली हात माथि गरेर सबैले तारा र र र र र र र। बले भाइ अगाडि आउनुहोस्। बले भाइ एउटालाई हेर्नुहोस्, यो बले हाम्रो एकपटक हाम्रो पुरानो अग्रज दाई हुनुहुन्छ नि, कुन गीत अरे बाबु? राजन लम्साल दाईको छोरो, माइलो छोरो यो बुवाले। आमा आमा, अब अर्को हेर्नुहोस् त, यो कपाल लटै लटा पालेको। ओ भाइ यता आउनुहोस्, यता आउनुहोस्, यता आउनुहोस्। अहिले फेरि लेखनाथ दाईलाई हतारबाट खाता लाउन आत्तरी फेरि पाक्नुहोस् क्या, यिनीहरूलाई अहिले लाइन हुन्छ भाइहरूलाई, फेरि उसलाई पनि चाँडै नै चाहिएको छ नि यो बलेलाई। हेर्नुहोस्, ल आउनुहोस्, यहाँ मान्छे छ पो छ, हेर्नुहोस् यहाँ रहस्य। यो बले स्याङ्जाको मान्छे पनि उस्तै उस्तै जुन आउँदो रहेछ क्या भाग्यलाई। ल हेर्नुहोस्, यताको यो कक्रोच झापाको, स्याङ्जाली र झापालीको कहिल्यै सङ्गत गर्नु हुँदैन भने त यिनीहरू दुइटाको भेट भएको छ हेर्नुहोस्। त्यही भएर यो चाहिँ सबैको लागि अत्यन्तै प्रिय बन्नु भएको छ हाम्रो भाइहरू। एकपटक दुवैजना बलेर कक्रोचको लागि माथि गरेर एक यसो छोटो मिठो बोलेर जानु होला। ल कक्रोचजी,
अब तपाईहरुले देखिहाल्नुभयो, मान्छे नदेखे पनि जगल्टा देखिहाल्नुभयो नि हैन? जगल्टा देखेपछि तपाईहरु एकछिन बस्दै गर्नु होला, दाइले यहाँ के के भन्दै गर्नुहुन्छ, अझै प्रस्तुतिहरू पनि बाँकी नै होला। हामी एकछिनमा लुगा सुगा फेरेर कपाल सपाल ठाडो बनाउनु पर्ने एकछिन कामहरू हुन्छ क्या हाम्रो पछाडिपट्टि बसेर, त्यो गरेर हामी यहाँ फाडी हान्न एकछिनमा आइहाल्छौँ है त। हस्, thank you so much. कुरै सकियो अहिलेलाई।
म त भन्छु दर्शक भगवानलाई तिम्रै निम्ति राख्नेछु अडारो। म त भन्छु दर्शक भगवानलाई तिम्रै निम्ति राख्नेछु अडारो। एक अग्रो जाने भए गइहाल, छिट्टै आऊ कपाल ठड्याएर। ल छौ कपाल अग्रोज हरिश निरौला। अहिले भने बलेरले छोटो मिठो
मलाई त आजकल पोखराबाट यता लागेपछि टेलिभिजनको मात्रै डर लाग्छ, अरू कसैको लाग्दैन। आज पनि कसैले इन्टरभ्यू लिनुहुन्छ कि भन्ने डर छ यार मलाई। टेलिभिजनबाट लाइभ भइरहेको छ। हाम्रो प्रदर्शनको बेलामा चाहिँ अहिले म बरु छुटुक्कै भन्छु है, फेरि कस्तो राम्रा राम्रा मान्छेहरूले खिचेका छन्, कस्तो आनन्द लागिरहेछ हेर्दा नि। अहिले एकछिनमा हामी हँसाउन, तपाईँहरूलाई हँसाउन आउँछौँ, धैर्यताका साथ बस्दिनु होला। अहिले अङ्कललाई दिएँ मैले।
अङ्कल छ, सम्मान छ। यहाँहरू धैर्यतापूर्वक रहनुहोस्। खुमन अधिकारी पनि गल्याङ बजार आइसक्नु भएको छ। खुमन अधिकारीका प्रस्तुतिहरू पनि हामी आज राख्नेछौँ। ए उपल्ला र भाउजू कहाँ माथि उभिएर हेर्नु, आउनुहोस् यतै। राम राम, 40 रुपियाँको 60 रुपियाँको टिकट काट्न गाह्रो भएर भुइँ बसेर हेर्दैछन्। राम, आउनुहोस् यतै, यतै आउनुहोस् यतै। हो पल्ला र साइली पनि आइरहेको छ नि हो, ल गएर गाउँको बाटोले पनि हेर त मुख सोभेर हाँसेकै हुँ। ल आउनुहोस् सबैजना आउनुहोस्, यतै आउनुहोस्। यहाँहरू सबैलाई धन्यवाद छ। हामी स्वागत गर्न चाहन्छौँ। प्रतिस्पर्धामा अरूलाई सहभागिता गराउने छैनौँ। आजबाट नै पहिलो चरणको प्रतिस्पर्धा यानि कि यो अडिसन राउन्ड जस्तो को रूपमा हामीले लिइरहेका छौँ। यो राउन्ड सकिनेछ र अब तपाईँहरूले नयाँ प्रतिस्पर्धीहरूले नाम दर्ता गर्न पाउनुहुने छैन, किनकि अब यो आजको प्रतिस्पर्धा आज आउनुभएछ र यो गेम सञ्चालन हुँदाहुँदै म पनि नाच्छु भन्नुभएछ भने नाम दर्ता हुन्छ सचिवज्यू, नत्र भने अब नाम नयाँ कलाकारलाई नाम दर्ता नगराइदिनु होला, किनकि निर्णायक मण्डलले जानकारी गराइसक्नु भएको छ। हामीलाई अप्ठ्यारो भयो यो प्रतिस्पर्धा अन्तिम समयसम्म सक्नुपर्ने हुन्छ, विभिन्न सिस्टम अनुसार अगाडि बढाउनु पर्ने हुन्छ डान्स आइडललाई। तसर्थ सबै प्रतिस्पर्धी साथीहरूलाई जानकारी गराउँदै आजको पहिलो प्रतिस्पर्धी यतिखेर हामी अगाडि आमन्त्रण गर्दैछौँ। आउँदै हुनुहुन्छ आदर्श माविको तर्फबाट लोचनाले निर्णायक मण्डलको संयोजकमा हुनुहुन्छ। म पुनः सम्मान व्यक्त गर्न चाहन्छु होम गुरुङ, सदस्यमा विकास लम्तेल र यस्तै गरेर पूर्ण गुरुङ, यहाँहरूप्रति सम्मान। पहिलो प्रतिस्पर्धीलाई म स्टेजमा आमन्त्रण गर्दैछु। मैले भन्न पर्दैन, दर्शक आफैले ताली बजाउन थाले। मैले भन्न पर्दैन, दर्शक आफैले ताली बजाउन थाले। आउँदै हुनुहुन्छ आजको पहिलो प्रतिस्पर्धी लोचन आले। जोरदार बजाइदिनुहोस् ताली, लोचन आलेकै हो पाली। ए।
दिनुहोला। लोचन आलेलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो प्रतिस्पर्धा हो स्याङ्जा आइडलको निम्ति उहाँहरू प्रतिस्पर्धा गरिरहनु भएको छ। उहाँहरूले यो पहिलो चरण पार गरिसकेपछि निर्णायक मण्डलको निर्णय अनुसार हामीले पहिलो चरणमा कतिजनालाई फाल्ने हामी त्यो निर्णय तपाईँहरूको माझमा उद्घोष गर्नेछौँ। अनि हामीले टप 10 अथवा टप 8 टप 7 कुन चरणबाट भोटिङको सिस्टम गर्ने त्यो पनि हामी तपाईँहरूलाई जानकारी गराउनेछौँ। भरे हामी जानकारी गराउनेछौँ। निर्णायक मण्डलले भरेसम्म त्यो नतिजा भने भोलि यही स्टेजबाट सबै प्रतिस्पर्धीहरूलाई स्टेजमा ठिक 11 बजे हामी आमन्त्रण गर्नेछौँ र हामी यो प्रतिस्पर्धाको नियम तपाईँहरूलाई जानकारी गराउँदै आसन ग्रहणको निम्ति सदस्य तथा खानेपानी व्यवस्थापन उपसमितिका संयोजक अमृत श्रेष्ठज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। स्वतन्त्र पत्रकार सङ्घ कास्कीका अध्यक्ष कृष्ण राणाभाट, यस्तै गरी सदस्य सागर कार्की, यस्तै गरी मोडल सफल सापकोटाज्यूलाई हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। सफल सापकोटा भाइ जुन पछिल्लो भाग लिनुभयो, भोलि सबैलाई यो स्टेजमा उतारेर हामीले नतिजा घोषणा गर्नेछौँ ठिक 11 बजे। यदि त्यो नतिजा घोषणा गर्दा तपाईँ स्टेजमा आउनु भएन भने तपाईँले सबभन्दा बढी अङ्क ल्याउनु भएको रहेछ भने पनि तपाईँ खेलबाट आउट हुनुहुनेछ। एक नतिजा सबै प्रतिस्पर्धीहरूलाई स्टेजमा अनिवार्य उपस्थिति गराएर हामीले घोषणा गर्नेछौँ। हरेक दिन, भोलि मात्र होइन, हरेक दिन हामीले त्यसरी नतिजा घोषणा गर्नेछौँ। तसर्थ तपाईँहरू बेलैमा भोलि ठिक 11 बजे उपस्थित हुनुहोला। आइसकेपछि तयारी अवस्थामा टेक्निसियनलाई गीत बुझाउनुहोला। मोबाइलमा छ भने राम्रोसँग चेक गर्नुहोला। कुनै मोबाइलले यहाँको हाम्रो टेक्निसियनसँग भएको ज्याकले सपोर्ट नगर्न सक्छ, अनि यहाँ गीत नमिठो बज्छ अनि टेक्निसियनलाई दोष हुन्छ। तसर्थ म अनुरोध गर्न चाहन्छु, कृपया आफ्नो गीत बजाउनुभन्दा पहिला टेक्निसियन साथीलाई राम्रोसँग कोअर्डिनेसन गरेर काम गर्नुहोला। यहाँहरू सबैलाई अनुरोध गर्दै अहिलेलाई भने हामी निशा गाहा बहिनी तयारी अवस्थामा रहनको निम्ति अनुरोध गर्दै अहिलेलाई भने आजको अतिथि कलाकार विशेष गरेर स्याङ्जा लोक आइडलमा प्रथम स्थान हासिल गर्न सफल प्रिय भाइ राजन भण्डारीलाई आफ्नो प्रस्तुति राखिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। एकपटक।
फुल भए टिप्थे टपकै, कोरी बाटी गाजलुले बलेकी छेउ धपकै, फुल भए टिप्थे टप आ, फुल भए टिप्थे टपकै, कोरी बाटी गाजलुले बलेकी छेउ धपकै, फुल भए टिप्थे टप आ, फुल भए टिप्थे टपकै, कोरी बाटी गाजलुले बलेकी छेउ धपकै, फुल भए टिप्थे टप आ, फुल भए टिप्थे टपकै। माया लाली गुराँस फुल फुल्यो भिरैमा लाउली सिरैमा। सुक्यो ताली सुक्यो। खै नाच्न जान्ने कोही हुनुहुन्न? अब भने हाम्रो राष्ट्रिय कलाकारहरू हुनुहुन्छ, उहाँहरूलाई पनि समय दिनुपर्छ है। उहाँहरूको प्रतिभा हामीले हेर्नुपर्नेछ। त्यसको लागि मैले धेरै टाइम लिइनँ है। मेरो गीत यति यहीँ नै छोड्नेछु। अब भने तपाईँहरू जाँदा जाँदै स्याङ्जा लोक आइडलमा मैले फर्स्ट राउन्डमा गाएको गीत तपाईँहरूमा अझ एक टुक्का राख्न चाहन्छु। त्यो गीतबाट जजहरूले मलाई अगाडि बढाउनु भएको थियो। त्यो गीत सुन्नुहोस्। यसमा स्वर दिनुभएको छ आँसुको कारखाना। यो गीत स्वीकार्नुहोस्। रुँदा रुँदै लगाइसके हर खाना खोलम क्या हो आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, यो पापी सहरमा हो मेरो माया हरायो। स्वीकार्नुहोस्। अब भने म स्टेजबाट बिदा हुन चाहन्छु। Okay, thank you.
हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यस्तै गरी आसन ग्रहणको निम्ति डाइनामिक युवा क्लब 83 का अध्यक्ष आदरणीय दीपक रेग्मीज्यूलाई हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। यस्तै गरी आसन ग्रहणका निम्ति भूतपूर्व सैनिक सम्पर्क उपसमितिका संयोजक सुइदार चन्द्रबहादुर रखाली, यस्तै गरी भूपू सैनिक माविका अध्यक्ष सुइदार युवबहादुर राणाज्यूलाई हामी हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। यसप्रति आमन्त्रण गर्न चाहन्छौँ मिना सारो, यहाँलाई स्टेज चढ्नका निम्ति हामी हार्दिक अनुरोध गर्दछौँ। माथि हामी टेलिभिजनमा देखिन्नौँ के अरे, किन ताली बजाउने हो र भनेर बसिरहेको छन् अहिले साला। हेर्नुहोस्,
झुमा झुमा झुमकावाली, ओए झुमा ओए झुमा ओए झुमा झुमकावाली, ओए झुमा ओए झुमा ओए झुमा झुमकावाली, रूपको बत्ती बाल्दै आइन झुमा झुमकावाली, ओए झुमा ओए झुमा ओए झुमा झुमकावाली, रूपको बत्ती बाल्दै आइन झुमा झुमकावाली, हेर हेर चढ्न थालिन्, हेर हेर चढ्न थालिन् वैशाख उकाली, ओए झुमा ओए झुमा ओए झुमा झुमकावाली, ओए झुमा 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 ओए झुमा झुमकावाली। चढ्नु पर्ने धेरै होलान् साना ठुला थुम्काहरू, चढ्नु पर्ने धेरै होलान् साना ठुला थुम्काहरू, जतन गरी हिँड्नु सधैँ हराउलान् झुम्काहरू, तिमी पनि थुम्काली हौ मै पनि थुम्काली, ओए झुमा ओए झुमा ओए झुमा झुमकावाली, ओए झुमा ओए झुमा ओए झुमा झुमकावाली।
यहाँलाई सफलताको शुभकामना। यदि बहिनीको नृत्यले यहाँहरूको आँखालाई मजा मिलेको छ भने फेरि पनि एकपटक जोरदार ताली बजाइदिनु होला। बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै बिचमा हामी आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छौँ नेपाली काङ्ग्रेस वालिङ नगर कार्य समितिका सचिव आदरणीय भूपराज बगालेज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनको निम्ति हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। हाम्रो लोकप्रिय हास्य जोडी विशेष गरेर यही स्याङ्जा जिल्लामा जन्मनुभएका सागर लम्साल भले अनि यस्तै गरेर कक्रोचको हास्य प्रदर्शन आज हामी प्रस्तुत गर्नेछौँ। यस्तै गरी स्याङ्जाले ठिटो यहाँहरू सबैको लोकप्रिय गायक खुमन अधिकारीका प्रस्तुतिहरू आज हामी तपाईँहरूको समीपमा राख्नेछौँ। प्रस्तुति राख्छौँ, मैले भन्न पर्दैन, आफै बच्च ताली निशाकै हो पाली, ए भाउजू नराख्नुहोस् न हात खाली। ल त।
प्रतिस्पर्धी हुनुहुन्छ समीर अली, यहाँ पनि अझै सम्पर्कमा आउनुभएको छैन। आकर्षकको रूपमा यहाँहरू सबैको लोकप्रिय कलाकार, बहुचर्चित लोक तथा दोहोरी गायक स्याङ्जाले ठुटो पशुपति शर्मा भोलि यो स्टेज चढ्दै हुनुहुन्छ। भोलि पनि हामी यहाँलाई हार्दिक हार्दिक आमन्त्रण गर्न चाहन्छौँ। यस्तै गरेर सुगम सङ्गीततर्फ युवा साथीहरूको निम्ति रूपक डोटेल यो स्टेज चढ्दै हुनुहुन्छ। थुप्रै कलाकारहरू हुनुहुनेछ, यहाँलाई हामी आमन्त्रण गर्न चाहन्छौँ। गल्याङ नगरपालिका निवासी हुनुहुन्छ, विशेष गरेर गल्याङ नगरपालिका 1 नम्बर वडा नम्बर 1 निवासी हुनुहुन्छ प्रिय भाइ, जो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान उपत्यका समन्वय समिति ललितपुर अन्तर्गत ललितपुर समितिको सदस्यमा हुनुहुन्छ। यतिखेर अगाडि आमन्त्रण गर्दैछु दामोदर भण्डारी, जोरदार बजाइदिनुहोस्।
जहिलेसम्म धरतीमा रहन्छ उनी र म सँगसँगै भइन्छ। घाम भने नि भन, घाम भने नि घाम भन, जुन भने नि जुन भन, जे भने नि सानोले मेरै हुन् भन। धरतीमा रहन्छ उनी र म सँगसँगै भइन्छ। घाम भने नि भन, घाम भने नि घाम भन, जुन भने नि जुन भन, जे भने नि सानोले मेरै हुन् भन। धन्यवाद चुलेन्द्र दाई, अत्यन्तै। खै त ताली, स्याबास, आहा, नाच्न पनि सक्नुहुन्छ है फेरि। म छु यता गाउँ बेसी चौतारी, कहाँ छौ मेरो हितैको दौतरी, स्याङ्जादी खोला। हिजोसँगै खेलेको मायालो आज कता होला, हिजोसँगै खेलेको मायालो आज कता होला। अझ
स्याबास,
हे गल्याङ बजार घुमेर आइन्थ्यो, चिरो छरी चुकाउनी खाइन्थ्यो, स्याङ्जादी खोला। हिजोसँगै खेलेको मायालो आज कता होला, घुमेर आइन्थ्यो, चिरो छरी चुकाउनी खाइन्थ्यो, स्याङ्जादी खोला। सँगै खेलेको मायालो आज कता होला। स्याबास, हात माथि है प्लिज। स्याङ्जाको त्यो पनि गल्याङको मान्छे आएर गीत गाउँदा पनि। हे एकादशी रामदीको मेला सँगै जान्थ्यौँ, रमाइलो भाबेला स्याङ्जादी खोला। हिजोसँगै खेलेको मायालो आज कता होला, रामदीको मेला सँगै जान्थ्यौँ, रमाइलो भाबेला स्याङ्जादी खोला। हिजोसँगै खेलेको मायालो आज कता होला। लामा लुगा पठाइदेऊ, को कोले हेर्नु भएको छ?
चिन्ने रे, जसले छोटा लुगा लायो उसलाई सबले चिन्ने रे, भए छिट्टो किन्ने रे, दाइको इज्जत छ भने विकृति घटाइदेऊ, अब चाइनाले लामा लामा लुगा पठाइदेऊ, हे दाइको इज्जत छ भने विकृति घटाइदेऊ, अब चाइनाले लामा लामा लुगा पठाइदेऊ, हाम्रो नेपालमा लामा लामा लुगा पठाइदेऊ। यो परार साल तिजमा आएको गीत हो, अत्यन्तै मन पराइदिनु भएको थियो। पोहोर साल एक मानाको भात खान्छेस् अनि रमाउँछेस्, एक मानो गीतको बोल बजारमा लिएर आएको थिएँ। यहाँहरूले असाध्यै असाध्यै मन पराइदिनु भएको थियो। अहिले भर्खर मात्र मैले बजारमा ल्याएको गीत छ, लैजान्छु आजै म, जुन दोहोरी साँझ विशेष गीत छ। विशेष गरी काठमाडौँमा बसेर दोहोरी गर्दै गर्दाखेरि दोहोरी साँझमा भइरहेका ती क्रियाकलापहरूलाई एउटा गीतमा उतार्ने एउटा प्रयास गरेको छु। लैजान्छु आजै म, दामोदर लैजान्छु आजै म होला, यहाँहरूको लागि प्रस्तुत गर्छु। सर्च गर्नु, सुरुमा लैजान्छु आजै म आउँछ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ गीतले हाम्रो बहिनीलाई पनि धेरै धेरै धन्यवाद। गीत सङ्गीतलाई माया गरेर सम्पूर्ण आगन्तुक पाहुनाहरू, आगन्तुक सम्पूर्ण हाम्रो आमा बुवा दिदीबहिनी, सम्पूर्ण दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद। यसरी सम्झेर आउनु भएको छ, आफ्नो गाउँठाउँलाई विकास गर्नको लागि आउनु भएको छ। यहाँहरूलाई एकचोटि हृदयदेखि नै धन्यवाद। एकचोटि जोरदार ताली जाओस् तपाईँहरूकै लागि है। धेरै धेरै। र यदि हाम्रो दोहोरी गाउने कोही दिदीबहिनी पाएँ भने चाहिँ म दोहोरी भाका लिएर आउनेछु। धन्यवाद।
काला दारी छन् झुस्स पालेको, तपाईहरूकै मायाले अघि बढ्न थालेको। ए दर्शक भगवान, एकपल्ट जोरदार ताली बजाइदिनुहोस्, माया लाउँदैन र दामोदर कालेको। ल त हात माथि भारत टेलिभिजन आउने गरेर सबैका हात माथि ल त। गल्याङ महोत्सवमा त आगै बल्याएर चुकचुक लाएर भोलि त सबै यतै आउने बनाउनु पर्छ क्या। हेर्नुहोस्, तसर्थ यो टेलिभिजन फेरि हाम्रो लक्ष्मी टेलिभिजन हरेक दिन हाम्रो बहिनीको नाम के अरे, राधा कि के अरे, गीता बहिनी। गीता बहिनीले फेरि अनौठो गरेर खिच्नु हुँदो रहेछ क्या। हेर्नुहोस्, कोही अल्छी लाएर हाई गरेको पनि देखाइदिनु भएको छ, कसैले नाक कोट्याएको पनि देखाइदिनु भएको छ, कसैले ताली बजाएको पनि देखाइदिनु भएको छ, कोही कोही फेरि गर्लफ्रेन्ड र बोयफ्रेन्ड आउँदो रहेछ न, त्यसै कोट्याएर क्या यसरी आरएस लाएर बसेको पनि देखाइदिनु। ल हेर्नुहोस्, मान्छे त साह्रै सिपालु। अस्ति नै काइदाले लबरे जस्तो थियो क्या मान्छे, त्यस्तो त ट्याक्कै क्यामेरा खिचिहाल्ने। ल हेर्नुहोस् है, तसर्थ एकपल्ट हाम्रो माथि गएर तर ताली बजाइदिनु। ओहो हेर्नुहोस् त, ताली बजाउन थाले। स्याङ्जाली ठिटो जसले हजारौँ हजार गीतहरू गाउनुभयो, मिठो आवाजको धनी मेरो प्रिय भाइ राष्ट्रिय लोक तथा दोहोर गीत प्रतिष्ठान नेपालका केन्द्रीय सचिव को होला? यतिखेर दर्शक भगवानले हेरेका छन् वारी अनि पारी, यतिखेर दर्शक भगवानले हेरेका छन् वारी अनि पारी। अहिलेलाई भने स्टेज चढ्दै हुनुहुन्छ तपाईँहरूकै लोकप्रिय गायक खुमन अधिकारी। जोरदार ताली बजाइदिनु होला, स्वागत गरिदिनु होला। उहाँका प्रस्तुतिहरू हामी जोड्नेछौँ। यहाँलाई हार्दिक हार्दिक स्वागत छ। आसन ग्रहणका निम्ति चर्चित लोक तथा दोहोरी गायिका, उहाँको दोहोरी अहिले यस्तो हुन्छ हेर्नुहोस्। आज त म आउँदै हुनुहुन्छ चर्चित लोक दोहोरी गायिका माया गुरुङ। बाबु माइक बनाउनु पर्छ है जस्तो लाग्छ। अघि एकपटक यति प्रिय भाइ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान गण्डकीका सदस्य शङ्कर पन्त, यहाँलाई स्टेज चढ्नका निम्ति हामी हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ, जोड्नेछौँ। यसै गरी आसन ग्रहणका निम्ति स्वतन्त्र पत्रकार महासङ्घ सहयोग गर्नुभएको छ। विशेष गरेर गल्याङ पोस्टका सम्पादक हुनुहुन्छ आदरणीय टिकाराम अधिकारी सरलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु, सम्मान व्यक्त गर्न। संयोजकमा तिलक प्रसाद श्रेष्ठ, सामाजिक संस्था परिचालनमा अर्जुन राणाभाट, र्याली तथा झाँकी व्यवस्थापनमा गुम प्रसाद थापा, आमा समूह व्यवस्थापनमा सामना थापा, यहाँलाई अगाडि आमन्त्रण गर्न चाहन्छु। यस्तै गरी कृषि प्रदर्शनी संयोजकमा गणेश अधिकारी, मञ्च व्यवस्थापन संयोजक विष्णु प्रसाद पाठक, विश्व पाठक, दुर्गाबहादुर सिरस र बजार सजावटमा संयोजक होमलाल भट्टराई, नेत्र प्रसाद भूषाल र अफाक दिन मिया, बाजा व्यवस्थापनमा संयोजक हुनुहुन्छ अनिल परियार, खानेपानी व्यवस्थापनमा संयोजक हुनुहुन्छ अमृत श्रेष्ठ, सुरक्षा व्यवस्थापनमा हुनुहुन्छ संयोजक जनक कुमार श्रेष्ठ। यसै गरी युवा परिचालनमा गङ्गा श्रेष्ठ, यातायात व्यवस्थापनमा सुरेश सुवेदी, सञ्चार संयोजकमा केपी खनाल, विद्यालय सम्पर्कमा लेखनाथ चापागाई, ब्याङ्क तथा वित्तीय संस्था संयोजक मधुकर काफ्ले, स्वास्थ्य संयोजक वेद प्रकाश भट्टराई, भूपू सैनिक सम्पर्क संयोजक चन्द्रबहादुर रखाली र सुझाव सङ्कलन समिति संयोजक बाबुराम पाण्डे। यो टिम अहोरात्र खटिरहेको छ यो महोत्सवलाई भव्य अनि सभ्य बनाउनका निम्ति। यी अनुहारहरू जसले एउटा निजी व्यावसायिक संस्थाहरूको नेतृत्व गरेको छ, गल्याङ उद्योग वाणिज्य सङ्घ अघिल्लो वर्ष एउटा इकाइ समितिको रूपमा काम गरिरहेको थियो। यसपालि भने गल्याङ उद्योग वाणिज्य सङ्घकै रूपमा तपाईँहरूको माझमा प्रस्तुत भएको छ। लेखनाथ भट्टराई दाई लगायतको यो टिम, यातायात व्यवस्थापन उपसमितिका संयोजक सुरेशजी, यहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँहरू अहोरात्र खटिनु भएको छ। काम गर्दाखेरि कहिलेकाहीँ यस्तै हो, कहीँ जज पाइन्छ, कहीँ अबजस पाइन्छ। जज अबजसको ख्याल नगरिकन उहाँहरू हामी यो ठाउँलाई चिनाउनुपर्छ, यसलाई अगाडि बढाउनुपर्छ भनेर सबै दुःख पीडा भुलेर अगाडि बढिरहनु भएको छ। कृपया यो टिमलाई सबैले हात माथि गरेर ताली बजाइदिनुहोस्। सबैको हात माथि गरेर सम्मानको ताली बजाइदिनु होला, प्रोत्साहनको ताली बजाइदिनु होला, उहाँलाई थप हौसला प्रदान गरिदिनु होला। धेरै धेरै धन्यवाद छ। यहाँहरू सबैलाई सम्मान छ, यहाँहरू सबैप्रति हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। लोक तथा दोहोरगीत प्रतिष्ठान केन्द्रका केन्द्रीय सदस्य, कुशल कार्यक्रम सञ्चालक, हामी दुई दाजुभाइ आलो पालो गरिकन यो कार्यक्रमलाई सञ्चालन गरिरहेका छौँ। पछिल्लो समयमा थुप्रै लोकप्रिय गीतहरू तपाईँहरूको माझमा प्रस्तुत गर्नुभएको छ। तपाईँहरूकै स्याङ्जाले ठिटो, तपाईँहरूकै साथी, तपाईँहरूकै चेलो, तपाईँहरूकै छोरो। यतिखेर म अगाडि आमन्त्रण गर्न चाहन्छु प्रिय भाइ घनश्याम रिजाल, जोरदार बजाइदिनुहोस् ताली। घनश्याम रिजालकै हो पाली, ए आमा घर सुन्ने भो, आमा घर सुन्ने भो। ल
धन्यवाद दाईलाई। धेरै बोल्दिनँ, यहाँहरूको माझमा सुरुको दिनदेखि बोलिरहेको छु, बोल्दाखेरि घाँटी सुकिरहेको छ। आज धेरै कलाकार हुनुहुन्छ, धेरै गीतहरू गाउनुहुनेछ, सबैलाई हार्दिक स्वागत छ। यहाँहरू हाँस्नको लागि भद्रगोलको टिम रेडी छ, नाच्नको लागि खुमन अधिकारीजी आइसक्नु भएको छ।
सबैलाई स्वागत सहित यहाँहरूको माझमा प्रस्तुत गरेर एउटा गीत गाउँछु। यहाँहरूको माझमा धेरै आमा दिदीबहिनीहरू हुनुहुन्छ र गाउनु मन लाग्छ। घर सुन्ने भो बुढी घर सुन्ने भो। भोलि पशुपति शर्मा यो स्टेज चढ्दै हुनुहुन्छ। यहाँहरू सबै घर घरमा निम्तो लिएर जानुहोला। हाम्रो महोत्सव हो, राम्रो बनाउन पर्छ, हाम्रै हो राम्रो हुन, होइन त आमा? यही हो। ट्र्याक बजाइदिनु होला भाइ। एकचोटि सबैले हात माथि राखेर ताली बजाउनुहोस् ल त सबैले। झ्याम झ्याम है त। यताबाट खै त, यता माथि हात देखाउनु पर्छ कि हात देखाएर हाम्रो गीता बहिनीले मजाले खिचिदिनु होला है त।
छोराको नि झल्को मेटादियो, छोरासँग बुहारीले के के कुरा गरे, त्यही नातिनी समातेर बजारतिर झरी। घर सुन्ने भो, घर सुन्ने भो, मलाई घर सुन्ने भो, घर सुन्ने भो। छोरी पनि बे भयो, छोरो परदेश गइहाल्यो, बुहारीको बाटो खुल्यो भने जस्तो भइहाल्यो। घर सुन्ने भो, घर सुन्ने भो, मलाई घर सुन्ने भो, घर सुन्ने भो, बुढी घर सुन्ने भो। जमाना नि कस्ता आई छोरा नाति बजारलाई, घर सुन्ने भो, हामीलाई गाउँ सुन्ने।
होइन त साथीहरू, पायो ज्वाइँले लयो, छोरो पायो बुहारीले लयो, आखिर के भयो त? केही छैन।
छोरो पायो बुहारीलाई, छोरी पाए ज्वाइँलाई, आखिरमा रहेछ बुढी हामी कोही न कोहीलाई। छोरा छोरी पाउँदाखेरि खुसी भयो पहिले, तिनकै वचन सुन्दाखेरि आँसु खस्छ अहिले। घर सुन्ने भो, घर सुन्ने भो, मलाई घर सुन्ने भो, घर सुन्ने भो। छोरी पनि बे भयो, छोरो परदेश गइहाल्यो, बुहारीको बाटो खुल्यो भने जस्तो भइहाल्यो। घर सुन्ने भो, घर सुन्ने भो, मलाई घर सुन्ने भो, घर सुन्ने भो, बुढी घर सुन्ने।
कस्ता आए छोरा नाति बजारलाई, घर सुन्ने भो, हामीलाई गाउँ सुन्ने। यता युवा साथीहरू नाचिराख्नु भएको छ। यहाँहरू मजाले नाच्न सक्नुहुनेछ, ताली बजाउन सक्नुहुनेछ मजाले।
फेरि पनि सुरु भयो गल्याङको मेला, फेरि पनि सुरु भयो गल्याङको मेला, सबैजना नाचौँ गाउँ भेट भएको बेला, सबैजना नाचौँ गाउँ भेट भएको बेला। सारा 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 सरमैतिर, सारा सारा सरमैतिर बसौँला पिरती लाएर, बसौँला पिरती लाएर। ठोका ठोका मादलु ठोका, ठोका ठोका मादलु ठोका, नाचौँला दोहोरी गाएर, नाचौँला दोहोरी गाएर, अझै नाचौँला दोहोरी गाएर।
हो कि होइन त साथीहरू, हल्ला चाहियो। 23 गतेसम्म सबैले एकचोटि हात माथि गरेर ल त। एकहोरो मायाले हुन्छ र? अगाडि आउनु साथीहरूलाई एकचोटि अगाडि ल, अगाडि।
मैले भने संसार भोलि तिम्रै भरमा पर्ने, मैले भने संसार भोलि तिम्रै भरमा पर्ने, माया भने नजिक सर्दा सोहेला झैँ गर्ने। पिरती लाएर बसौँला पिरती लाएर, ठोका ठोका मादलु ठोका, ठोका ठोका मादलु ठोका, नाचौँला दोहोरी गाएर, नाचौँला दोहोरी गाएर, अझै नाचौँला दोहोरी गाएर।
हो कि होइन त? खै त आवाज चाहियो, आवाज खै त साथीहरू? सबैले एकचोटि हल्ला गरौँ त ल त। आवाज।
त खेत काटेर
बारी काट्यो घडेरी त खेत काटेर कुलो, जसले जे जे भने पनि माया रहेछ ठुलो, जसले जे जे भने पनि माया रहेछ ठुलो। सर हो कि होइन? सर सर सरमैतिर, सर सर सरमैतिर बसौँला पिरती लाएर, बसौँला पिरती लाएर। ठोक ठोका मादलु ठोका, ठोक ठोका मादलु ठोका, नाचौँला दोहोरी गाएर, नाचौँला दोहोरी गाएर, अझै नाचौँला दोहोरी गाएर। हो कि होइन त? आउनु भएको छ। भोलिका दिनमा, पर्सिका दिनमा धेरै कलाकारहरू आउँदै हुनुहुन्छ। भोलि पशुपति शर्मा आउँदै हुनुहुन्छ, हाम्रो चलेन्द्र दाईले भनिराख्नु भएको छ। पर्सि यही स्टेजमा यही ठाउँबाट आफूलाई देश विदेशमा चिनाउन सफल कलाकार आदरणीय दाजु पुरुषोत्तम नेउपाने आउँदै हुनुहुन्छ भने युवा साथीहरूलाई र सबैको यो ठाउँमा पहिलो पटक फेरि ज्योति मगर आउँदै हुनुहुन्छ। यहाँहरू ज्योति मगर हेर्ने भने 19 गते आउनुहोला। पशुपति शर्मा हेर्ने जति बुढा बाबाआमा आमाहरू जति भोलि आउनुहोस्, ज्योति मगर हेर्ने युवा साथी जति सब पर्सि। सबैलाई निम्तो छ। भोलि युवाहरूको ढुकढुकी रूपक डोटेल पनि आउँदै हुनुहुन्छ। अरू दाइले भन्नुहुन्छ।
धेरै धेरै धन्यवाद छ घनश्याम रिजालको लागि एकपल्ट जोरदार ताली। भोलि उहाँ युवा साथीहरू कति पशुपति शर्मालाई हेर्ने भनेर आउने भनेको थियो, उसले फेरि पर्सि आउनुहोस् भनेर लागेको थियो। ज्योति मगरलाई हेर्नुभन्दा त यसै बस्नु जाति आफू त ल उजा होइन त नि लेखनाथ दाई। यहाँ ल है पर्सि ज्योति मगर आउँदै हुनुहुन्छ अरे है घनश्याम रिजालले भन्नुभएको। ल एकपटक जोरदार ताली सबैको लागि हात माथि गरेर तारा र र र र र र। अघि मलाई हिजोबाट एकजना साथीले भन्नुभएको थियो गीत गाउने मेसै परेको छैन कि, आज त गाउने हो है। ए ख्याल गर है नानी छड्यो छड्यो जवानी, हो कि होइन? ए ख्याल गर है नानी। अलि स्वर निकाल न यार साथीहरू, के को जवानी चढ्यो भने चढ्यो हो र फेरि अलि यस्तो चढ्यो चढ्यो हुनुपर्छ क्या। ए ख्याल गर है नानी, जवानी त यतै छ कि जस्तो लाग्छ, त्यताको खासै आएन, यताबाट ल त। ए ख्याल गर है नानी, यहाँ छ है चर्को, यता छ, यता यता ल न हाम्रो नानीहरू। ए ख्याल गर है नानी, आमा सबै लाज यतै रहेछ, जवानी जति सब ठेटाहरूले लिएछन् क्या यता। ए ख्याल गर है नानी, यतै छ यार। ओहो स्याङ्जाका गल्याङका ठेटाहरू नि होइन खुमन भाइ। ओके, अब भने धेरै नबोलिकन म त भन्छु दर्शक भगवानलाई तपाईँको ध्यान नलैजानुहोस् अन्त। म त भन्छु दर्शक भगवानलाई तपाईँको ध्यान नलैजानुहोस् अन्त। अहिलेलाई भने तपाईँलाई मनोरञ्जन दिँदा आउँदै हुनुहुन्छ आजको अतिथि कलाकार प्रिय भाइ शङ्कर पन्त, स्वीकार्नुहोस्।
यसले मलाई औलामा समाएर डोर्याएर आज यो ठाउँसम्म पुर्याउनु भएको छ। आदरणीय दाइलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। यति राम्रो कार्यक्रम आयोजना गरेर हामीलाई यहाँसम्म आएर यहाँहरू यत्रो सबै दर्शकहरूको अगाडि आफ्नो प्रस्तुति राख्ने मौका जुटाइदिनु हुने हाम्रो उद्योग वाणिज्य सङ्घ गल्याङ उद्योग वाणिज्य सङ्घलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सम्पूर्ण मञ्चमा आसीन सम्पूर्ण मान्यजन व्यक्तित्वहरू सबैलाई एकमुष्ट रूपमा धन्यवाद व्यक्त गर्न चाहन्छौँ। सम्मान व्यक्त
लान पाए घुमाइदिन्थे सिङ्गापुर मलाई, गाईको बाछी गण्डकी तर्दैन, मान्छे हुमा खान्न समातेर लान्न, बोल माया डर मान्नु पर्दैन। यो मायालाई मैला नपाए घुमाइदिन्थे सिङ्गापुर मलाई, गाईको बाछी गण्डकी तर्दैन, हे मान्छे हुमा खान्न समातेर लान्न, बोल माया डर मान्नु पर्दैन, बोल माया डर मान्नु पर्दैन।
सबैजना बोल्नु। बिस्तारै तपाईँहरू एकदम उफ्रिने गीत पनि गाउँछु म।
एकैतिर डोर्यायो कर्मले, नबोलेको रिसले कि शर्मले, गाईको बाछी गण्डकी तर्दैन, मान्छे हुमा खान्न समातेर लान्न, नबोलेको रिसले कि
पर्दैन मान्छे हुमा खान्न समातेर लान्न, बोल माया डर मान्नु पर्दैन, बोल माया डर मान्नु पर्दैन। स्याबास। मान्छे हुमा खान्न समातेर लान्न, बोल माया डर मान्नु पर्दैन। पछि लागे जुत्ता नै चेतिन्जेल, ढुङ्गा बारू पग्लिन्थ्यो यतिन्जेल, गाईको बाछी गन्डकी तर्दैन। मान्छे हुमा खान्न समातेर लान्न, बोल माया डर मान्नु पर्दैन, बोल माया डर मान्नु पर्दैन। बनैमा फुलेको चमेली फुल, बनैमा फुलेको चमेली फुल, घरैमा चल्यो बासना, हो घरैमा चल्यो बासना। जहिले नि माया ठसक्कै पर्ने, जहिले नि माया ठसक्कै पर्ने, कहिले काहीँ मुसुक्कै हाँस, हो कहिले काहीँ मुसुक्कै हाँसना, कहिले काहीँ मुसुक्कै हाँसना, कहिले काहीँ मुसुक्कै हाँसना। स्याबास। खोली पाखैको ढुङ्गो सलाला खोली, नजरै मात्रै जुधाउने, नजरै मात्रै जुधाउने, हो नजरै मात्रै जुधाउने। है ल है। डाली है गाईलाई धानैको पर, डालीको घाँस गिदरे, हो डालीको घाँस गिदरे। साझैमा सानोलाई नदेखेसम्म, साझैमा सानोलाई नदेखेसम्म, रातैमा आउँदैन निदरे, हो रातैमा आउँदैन निदरे, हे रातैमा आउँदैन निदरे, हो रातैमा आउँदैन निदरे। हो स्याबास। आँखै लाउने गाजलु शिरमा लाउने शिरबन्दी, आँखै लाउने गाजलु शिरमा लाउने शिरबन्दी, हरमा चौबन्दी माया हरमा चौबन्दी, हरमा चौबन्दी माया हरमा चौबन्दी, हरमा चौबन्दी माया हरमा चौबन्दी, हरमा चौबन्दी माया हरमा चौबन्दी। पहिले धेरै गाल पाए बल्ल अहिले चाल पाए, पहिले धेरै गाल पाए बल्ल अहिले चाल पाए, कस्ती छौ भन्ने माया कस्ती छौ भन्ने, कस्ती छौ भन्ने माया कस्ती छौ भन्ने, कस्ती छौ भन्ने माया कस्ती छौ भन्ने, कस्ती छौ भन्ने माया कस्ती छौ भन्ने। स्याबास। पाक्यो बोटैमा तोरी फुल्यो पाखैमा, काफल पाक्यो बोटैमा तोरी फुल्यो बारीमा, पाखै पयाले माया पाखै पयाले, पाखै पयाले माया पाखै पयाले, पाखै पयाले माया पाखै पयाले, पाखै पयाले माया पाखै पयाले। काममा च्याप्पै ध्यान छैन पहिले जस्तो ध्यान छैन, काममा च्याप्पै ध्यान छैन पहिले जस्तो ध्यान छैन, तिम्रै मायाले माया तिम्रो मायाले, तिम्रै मायाले माया तिम्रै मायाले, तिम्रै मायाले माया तिम्रै मायाले, तिम्रै मायाले माया तिम्रै मायाले। स्याबास। ओइ सधैँ भाका मिलाउने दो बाटोको चिलाउने, सधैँ भाका मिलाउने दो बाटोको चिलाउने, माकुरीको जाल माया माकुरीको जाल, माकुरीको जाल माया माकुरीको जाल, माकुरीको जाल। गाईले थप्पर खाएर तिम्रै पछि लाएर, गाईले थप्पर खाएर तिम्रै पछि लाएर, माया बिग्रो मेरो चाल, बिग्रो मेरो चाल माया बिग्रो मेरो चाल, बिग्रो मेरो चाल माया बिग्रो मेरो चाल। स्याबास। ल।
शङ्कर पन्तलाई एक पटक शङ्कर पन्तको नाममा जोरदार जोरदार ताली बजाइदिनु होला। हामीसँग बलेर कक्रोच हुनुहुन्छ, खुमन अधिकारी हुनुहुन्छ, माया गुरुङ हुनुहुन्छ। यहाँहरू धैर्यतापूर्वक रहनुहोस्। अब म फटाफट तपाईँहरूले मन पराउनुभएका कलाकारहरूलाई यो स्टेजमा उतार्दैछु र म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यो महोत्सव हाम्रै महोत्सव हो, तपाईँहरू आफै स्वयंसेवक बनेर सहयोग गरिदिनु होला। अनि तपाईँलाई यो पनि जानकारी गराउन चाहन्छु, हामीले यो महोत्सवभित्र कसैले लामो हात गर्छ कि नराम्रो काम गर्छ कि अथवा राम्रै काम कसले गरेको छ भनेर पनि हेर्नुपर्छ कहिलेकाहीँ। तसर्थ तपाईँहरू सबैलाई हामीले सिसी क्यामेराको निगरानीमा राखेका छौँ। यो त पुलिसभन्दा पनि तगडा चिज हो, हेर्नुहोस् है। पुलिसले त डन्डा लिएर घरिघरि मात्रै आउने हो, यसले त हर वखत एक सेकेन्ड नबिराइकन यताबाट नि खिचेको छ, उताबाट नि खिचेको छ, उताबाट नि खिचेको छ, उताबाट नि खिचेको छ। कसैको पर्स खस्यो अथवा हरायो, कसैले लामो हात हर्यो भने त झन् अझ फ्याट्टै खिचिहाल्छ। बेलुका गएर सचिवालय गएर हेर्ने बित्तिकै कसको मोबाइल हराएको र कसले लिएको छ भन्ने कुरो फ्याट्टै थाहा हुन्छ। त्यो पुलिसलाई देखाएपछि पुलिसलाई गाडी लिएर आइहाल्छ फेरि। हेर्नुहोस् है, ढाँटेको होइन। बाइचान्स कहिलेकाहीँ यो बिग्रन सक्छ, हेर्नुहोस् है। बिग्रेको बेलामा योभन्दा तगडा, योभन्दा बढी फोटो खिचेर राख्ने मान्छे माथि भगवान हुनुहुन्छ। ल हेर्नुहोस् है, भगवानको आँखा त कसैले छल्नै सक्दैन। हेर्नुहोस्, बाइचान्स भगवानलाई तपाईँले छलेर ओहो मैले त यो मोबाइल पाएँ राख्छु यतै भनेर राखियो भने पक्लास तँलाई। यो मान्छेलाई पृथ्वीमा राखेर ठिक छैन, यसलाई माथि माथि नै बोलाएर कोचिङ पढाउनु पर्यो, ट्युसन पढाउनु पर्यो भने भगवान्ले भोलिपल्टै माथि बोलाइदिनुहुन्छ। हेर्नुहोस्, भोलिपल्टै माथि गएर पढ्नभन्दा यतै बसेर रमाइलो गर्न जाति। कसैले पनि लामो हात नगर्नु होला। केही चिज पाउनुभयो भने स्टेजमा ल्याएर बुझाइदिनु होला। माथि गएर त्यो ट्युसन कोचिङ पढ्नको हैरान गर्नुभन्दा बरु यतै रमाएर बस्ने, यतै नाच्ने, यतै रमाइलो गर्ने हो। यहाँहरू सबैलाई हार्दिक हार्दिक अनुरोध गर्दै, भोक लाग्यो भने रेस्टुरेन्टमा जानु होला। यति मिठो परिकार पाकेको छ, momo, chowmein, chicken chowmein, mutton chowmein, छोइला, के के हो के के हो। ल हेर्नुहोस्, सेलरोटी, घुमाई रोटी, क्या सेलरोटी होइन अझ घुमाई रोटी, नाङ्ला जात्रा घुमाई रोटी छन्। हेर्नुहोस्, त्यता गएर पनि खाजा खानु होला, पिङ खेल्नु होला। अब यहाँहरूको माझमा अनुरोध गर्दै, बलेर कक्रोचलाई तयारी अवस्थामा रहनको निम्ति अनुरोध गर्दै, अहिलेलाई भने आफ्नो छोटो मिठो प्रस्तुति राखिदिनुको निम्ति म माया गुरुङलाई अगाडि आमन्त्रण गर्न चाहन्छु। यसपछि बलेर कक्रोचको प्रस्तुति रहनेछ, त्यसपछि खुमन अधिकारीले यहाँलाई नचाउनुहुनेछ। अहिलेलाई भने माया गुरुङको प्रस्तुति स्वीकार्नुहोस्।
गीत प्रतिष्ठान नेपालका उपमहासचिव चोलेन्द्र पौडेलज्यू, यसै गरी यस दोस्रो गल्याङ नववर्ष महोत्सव तथा व्यापार मेला 2075लाई अवलोकन गर्नका लागि, सफल पार्नका लागि पाल्नुहुने प्यारो प्यारो बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीमा म माया गुरुङको नमस्ते। यसै गरी यस महोत्सव आयोजना गरेर तपाईँहरूलाई भरपुर मनोरञ्जन दिने सम्पूर्ण आयोजक टिमलाई म हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। यसै गरी आजका प्रमुख आकर्षक मसँगै आउनुभएको पाल्नुभएको छ तपाईँहरूकै छोरा, यस ठाउँको पानीले उभारेको कलाकार खुमन अधिकारी भाइ, यसै गरी मसँगै आउनुभएको शङ्कर पन्त अर्को बहिनी, यसै गरी घनश्याम भाइ खोइ, सम्पूर्णलाई मैले एकमुष्ट रूपमा मेरो तर्फबाट बराबरी माया तथा सम्मान व्यक्त गर्न चाहेँ। यसै गरी स्टेजमा बस्नुभएका सम्पूर्ण धेरै जस्तो मैले चिनेको अनुहार छ, मैले पोहोर पनि यहाँ आएर रमाइलो गरेको थिएँ। तपाईँहरू सम्पूर्णलाई फेरि पनि म हृदयदेखि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। यसरी क्यामेराम्यान हुनुहुन्छ हाम्रो लक्ष्मी टेलिभिजनका भाइ, बहिनी गीता बहिनी पनि देखिरहेको थिएँ, अरू सम्पूर्ण पत्रकारहरू, यसै गरी एसके साउन्ड सिस्टमको भाइ, तर आज चाहिँ यो अर्कै साउन्ड सिस्टम एकदम मिठो, मेरो स्वर एकदम मिठो सुनाइदिनु होला भाइहरू। तपाईँहरूलाई पनि धेरै धेरै सम्झन चाहेँ। मैले यसै उसमा पुरानो गीत गाउँछु, एउटा पुरानो सर्जकलाई सम्मान व्यक्त गर्दै उहाँ।
गाउँदाखेरि पनि